Guys भन। Hello guys, welcome to my Fupu vlog भन्नु। खै भन्नु, welcome to my Fupu vlog भन। So hello guys, welcome to my new day अनि न्यू भ्लगको साथमा म चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हजुरहरूलाई एकैचोटि हामी वहाँ पुगेर देखाउँछौँ। बाई बाई गर्दैछ हामी। Bye bye guys, bye bye guys भन। सो गाइस, हामी चाहिँ हाम्रो उलाबारीको नयाँ सोरुममा आइपुग्यौँ। अब हामी चाहिँ सानी र म जाँदैछौँ, सानी आमा जाँदैछौँ सोरुमतिर होइन। कता हिँडेको बिजुली बालेर आयो। अच्छा, यो चाहिँ सोरुम हो, भर्खर भर्खर न्यू बनिँदैछ।
खै त नि स्कुटी छैन, छैन होला दादा यहाँ।
यहाँ भर्खर सरेर छ अरे, यहीँ छ अरे हौ।
खै त नि।
यहाँभित्र जाउँ न, हिँड्नु न, यहाँभित्र चाहिँ स्कुटी उता होला नि। चाहिँ माथि जाँदैछौँ सोरुममा। हामी चाहिँ बाइक किन्न आएको हो।
हजुर,
टाढा रियान्सु, हेलो।
कस्तो छ? यहाँ त अनि बस्ने ठाउँ छैन नि त, अगाडि बस्ने ठाउँ त।
हाम्रो बाइक चाहिँ यही हो हाम्रो दादाको लागि।
हो, ह्याप्पी खुसी हुनुहुन्छ?
हेलो गाइस भन, हेलो भन्नु। फाइदा चाहिँ यतिको छ क्या, के गर्नु, बाइकै भेट्दैन, भिडियो बनाऊँ भनेको। यतिको पुड्को चाहिँ हुनुपर्ने हुन्छ, पुड्की चाहिँ हुनुपर्ने हुन्छ है त। लङ डिस्टेन्स बाबा, यतिको रमाइलो हुन्छ है। गाइस, हजुरहरूले हिजो त हेरिसक्नुभयो होला हामीले के के गऱ्यौँ भनेर, बाइक किनेको थियौँ। सो आज चाहिँ हामी पूजाको लागि जाँदैछौँ फ्यामिली मिलेर। सो गाइस, फाइनली हामी चाहिँ माई जाने बाटो आयौँ, हेर्नु सक्नुहुन्छ यहाँनिर। गाइस, हामी चाहिँ अहिले कहाँ छौँ भन्नु न सानी। हेलो गाइस भन न। गाइस, हामी चाहिँ यहाँनिर फुल पूजाको सामग्री किन्दैछौँ। माला प्रसाद पनि लानुहुन्छ होला। गाइस, हामी चाहिँ फाइनली पूजा गर्ने ठाउँ आइपुग्यौँ। हामी चाहिँ पूजा गर्ने ठाउँमा आइपुग्यौँ। धुलो धुलो खाँदै। आज चाहिँ शनिबारको दिन भएर होला एकदमै भिडभाड छ, हेर्न सक्नुहुन्छ। ठाना सानी हेलो भन्थ्यो, हेलो भन्थ्यो। सानी खोइ हेलो भने, सानी यहाँ हेरेर हेलो भन्थ्यौ, खै हेलो भन्थ्यौ न। रेडी हुँदैछु, रेडी हुँदैछु। ठाना अब हल्का मेकअप गर्नु पर्यो। छोरी मान्छेको सिँगार भनेकै मेकअप हो। सो के हो यो गाइस, हावा चलेर पुरै साडी त साडी नै भइहाल्यो।
म यो झोलामा राख्छु।
गाइस, यहाँ लिपस्टिक लाउने अरे, हेर्नुहोस्।
म के भन्दैछ?
ल यहाँ हाल भयो भयो। वाउ, कति राम्रो देख्यो। ल हौ। हाम्रो बाबा चाहिँ भिडियो कलमा हुनुहुन्छ अनि मिस you so much daddy. हजुर। सानी बुवालाई स्याउपाखा गर खै। गाइस, हाम्रो परी र परा चाहिँ वहाँनिर हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ परी, उहाँ दाइको चाहिँ परा होला। पापा कि परीहरू हो यिनीहरू चाहिँ, परी र परा।
यो अझै त छर्किनु पर्ने।
दुईतिर गर्नु न हौ अगरबत्ती, कस्तो उसको लागि मात्र गर्छ हेर्नु न। जे भए पनि त।
पनि लगाइदे।
आउनु दक्षिणा थाप्नु, नानीलाई पनि दक्षिणा हो।
मेरो साथीले मलाई टिका लगाइदिँदैछ नि। म चाहिँ यहाँ पानी भर्न लागिरहेको छु। हामीले चाहिँ यो पानी चाहिँ घर लानुपर्ने हुन्छ, किनभने हामीले चाहिँ जहिले आउँदाखेरि पनि यहाँबाट पानी लगेर घरहरूमा छर्किन्छौँ अनि आउनु नपाउनु हुनेहरू आफन्तहरूले मुखहरू धुनुहुन्छ। सो यहाँको पानी चाहिँ यति धेरै शुद्ध हुन्छ है गाइस, हजुरहरू आउनुभएको छ भने त थाहा नै हुन्छ। सो पानी लान्छु म चाहिँ। हजुरहरूले हेरि नै सक्नुभयो होला हामीले पूजा आजा गरेको। सो हामी चाहिँ पूजाहरू सकेर अब घर जान लागेको छौँ। जान्छौँ ल गाइस। हामी चाहिँ विश्वकर्मा बाबाको
अब यो राखेर सेउ पखा, यसो सेउ पखा यहाँ।
राखिदेऊ। वाह कति ज्ञानी।
अब हामी जाम जाम, अब हामी जाने ल।
श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। कौन कहते हैं भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गाइस हामी चाहिँ जान लागेको छौँ अब घर।
ए खै त पुत्रा पुग्यो त
छैन त सबै दिए।
मायाले एउटा
उता एकछिन एकछिन गाडी कस्तो हरन पनि नबजाएको बे। हरन त बजाउनु पर्छ नि गाइस, रुल्समा हिँड्नुपर्छ है। जानुभयो दादाहरू चाहिँ, हामी चाहिँ दिदीकोमा जान्छौँ। चाहिँ पूजा गरेर आएर अब यहाँ उखुको रस खान लागेको छौँ।
यस्तो खालको माला फुल।
कहाँ जानुभयो हौ? यहाँ चाहिँ उखुको रस बन्दैछ गाइस। हाम्रो उखुको रस चाहिँ रेडी हुँदैछ, एकदमै थकित अवस्थामा। पसिना हेर्न सक्नुहुन्छ, एकदमै पसिना छ। अब आज चाहिँ हामी दिदीको घर जाँदैछौँ, माम खानालाई बोलाउनु भएको छ। अनि यो बटमै लगाएको हेर्नुहोस्, माम खानालाई बोलाउनु भएको छ अनि हामी वहीँ जाँदैछौँ। अब उखुको रस खाने अनि जाने। गाइज हजुरहरूले यत्रो ठुलो गाडी देख्नुभएको छ, के भन्छ यसलाई प्लिज कमेन्ट गर्नु होला। मलाई चाहिँ थाहा छैन होइन के भन्छ भनेर, तपाईँहरूलाई थाहा छ भने, इफ तपाईँहरूलाई थाहा छ भने हेर्नु न कति लामो गाडी हो, यहाँदेखिको उहाँसम्म छ। बाफ्रे बाफ, कुन गाडी हो गाइज यो चाहिँ? प्लिज कमेन्ट, थाहा छ भने कमेन्ट गर्नु होला। अब चाहिँ हामी उखुको रस खान लागेको छौँ। यहाँ धेरै डिस्टर्ब आइरहेको छ। अब हामी दिदीको घर पनि जाँदैछौँ माम खानालाई, त बाटोमै पर्ने भएर हामी दिदीको घर जाँदैछौँ। एकैचोटि दिदीको घर पुगौँ अनि उखुको रस खाऊँ। यहाँ भिड भइसक्यो, एकदम जाम हुन थालिसक्यो। गाडी यस्तो गाडी कसरी कुदाउनु गाइज, हेर्नुहोस् न हजुरहरू नै आफै। आमामामामामा, यहाँ उहाँ ड्राइभरलाई चाहिँ म सल्युट हान्न चाहन्छु, तर एकदमै जाम भइसकिसकेको छ सबै गाडीहरू। हेर्नुहोस्, बाफ्रे बाफ, यताबाट आउनुहुनेहरू जाममा पर्नु भएको छ, उताबाट ओ भगवान् यो गाडी त बाफ। ड्राइभरलाई चाहिँ मान्नै पर्ने हुन्छ है, यो गाडी कुदाउने मान्छेलाई सल्युट हान्नुपर्ने हुन्छ है। बाफ्रे बाफ, कति गाह्रो।
वाउ, एकैछिनमा जामै बनाइदियो हेर्नुहोस् न, यताबाट यताबाट जाम भयो यो गाडीले गरेर। ल अब चाहिँ उखुको रस खाम है त गाइस, उखुको रस खाम है त गाइस। हेर्नु न यहाँ आइस रुँगेको, आइस रहेन रहेछ। सो मैले चाहिँ अलिकति मागेर खाएको है, आइस पर्खिँदा पर्खिँदै। अब हामी उखुको रस पनि प्याकिङ लान्छौँ होला, मागेको हेर्नु न मलाई दिनुभएको। खान्छु ल, अरू चाहिँ एकैचोटि वहीँ पुगेर खान्छौँ दिदीकोमा गएर। चाहिँ मैले अलिकति चाखेर अब चाहिँ हामीले उखुको रस प्याक गरेर लाँदैछौँ बोतलमा। अनि हामी चाहिँ अब दिदीकोमा पुगेर म एकैचोटि आउँछु है त त्यहाँ पुगेर। हस्, बाई बाई गाइस, एकैचोटि उता भेटौँला। मेरो मामु हेरेको हेरे। छोरीको घर जानु लाग्नु भएको कोसेली त बोक्नु पर्यो, हल्का फुल्का।
किन?
ल गाइस, कोसेली चिसो चिसो कोसेली बोकेर लाग्यौँ दिदीकोमा, साडी लगाएर टक्क। मेरो माइली दिदी चाहिँ अब पुरै जुकरुकी भएर बसिरहेको छ,
अबे आमबाडी खो लु आइज बेला ल
पुरै जुकजुकी। यो माइली दिदी कम त राम्री छ, राम्री त। आमाले टिका ल्याइदिनु भएको नातिनीहरूलाई।
अलिकति पानी लाउनु पर्छ होला हौ।
अनि तिमीलाई welcome छ मेरो ब्लगमा। के भन्न चाहन्छु मेरो ब्लगमा?
नछुट्नु भात
के भन्न चाहन्छु? के भन्न चाहन्छु? के भन्न चाहन्छु
सरू आन्टीलाई म धेरै मिस गर्थेँ।
के भन्यो सर आन्टीले धेरै मिस गर्छु।
भन न अलिक ठुलो स्वरले।
सरू आन्टीलाई म धेरै मिस गर्थेँ।
मेरो मामुको नातिनीहरू।
ल मान्छे बन्नु
बहिनी के हो तिम्रो नाम भन त?
रेश्मिका।
रेश्मिका। के हो?
नरनको नाम चाहिँ नर्मदा।
नर्मदा नर्मदा के
नर्मदा पनि राम्रो छ त, एक्स्ट्रा छ त।
निरोला।
खान्छु कि रौला
मेरो बुढी मेरो भाइ यहाँ फुल लाउने ठुलो मान्छे बन्ने धेरै पढ्ने।
गाइज,
आइज कान्छी टिका लाउन आइज।
सरू आन्टीको ब्लगमा नमस्ते सबैजनालाई। Like, share,
comment subscribe गरिदिनु होला अनि धेरै धेरै माया दिनु होला।
comment, subscribe गरिदिनु होला। धेरै धेरै माया दिनु होला।
ल यति भन्दै
Bye bye.
So guys, hello guys, सबैजना मेरो बुढाबुढीहरू छन् यहाँ चाहिँ। सो गाइज, अब हामी चाहिँ यो खाना खान लागेको छौँ, हेर्न सक्नुहुन्छ खाना खान्छौँ ल। अब चाहिँ गाइज मेरो लागि चाहिँ आँप ल्याइदिनु भएको छ उहाँहरूले खोजेर, एकदमै राम्रो तरिकाको आँप नकुहिएको।
सुँगुरको मासु।
आमा कति धेरै माया गरेको, thank you. खानुहुन्छ हजुरहरू पनि? गाइज हजुरहरूले आज हामीले के के गऱ्यौँ भनेर त हेरि नै सक्नुभयो होला। अनि कस्तो लाग्यो भ्लग, एकदमै माया गरेर साथ सपोर्ट गरेर हेरिदिनु होला। अनि यो भ्लग चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु, किनभने मेरो मोबाइलमा चार्ज पनि छैन। सो मैले चार्जर ल्याउनु पनि बिर्सेछु। अहिले चाहिँ म दिदीको घरमा छु अनि यहीँनिर इन्ड गर्छु। आजको क्यामेराम्यान चाहिँ हाम्रो मामु होइसिन्थ्यो। कस्तो भयो भ्लग एकदमै इन्जोय गरेर हेर्नु होला। अनि त्यसपछि चाहिँ हजुरहरूले को कोले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला, प्लिज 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 सब्सक्राइब गरिदिनु होला है त। खोइ के भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला शर्मा आन्टीको च्यानललाई, अनि
सब्सक्राइब, सेयर, कमेन्ट
कमेन्ट गरिदिनु होला भन्दै यति भन्दै हामी चाहिँ यो भ्लग चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु, किनभने 2 दिनको भ्लग भएको छ।
गरिदिनु होला।
एकदमै इन्जोय गरेर हेरिदिनु भयो होला, आशा गर्दछु कि सबै भ्लग मन पराइदिनु भयो होला। अनि अझै पनि सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला भन्दै बाई बाई गाइस।